राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म बनझाँक्री गुरु र विशेष भिडियोहरू लिएर आइरहने क्रममा आज पनि मैले तपाईहरुले चाहिँ घरमा पाल्ने विभिन्न प्रकारका जीव जन्तुहरू के के पाल्नु चाहिँ राम्रो हो र के के पाल्नु राम्रो होइन, कुकुर पाल्नु राम्रो हो कि होइन, खरायो पाल्नु राम्रो हो कि होइन, बाँदर पाल्नु राम्रो हो कि होइन, अनि बिरालो पाल्नु राम्रो हो कि होइन, अनि चराचुरुङ्गी पाल्नु राम्रो हो कि होइन, यही विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नु होला। विशेष प्रकारले घरमा यदि तपाईँ कुनै पनि जीव जन्तु पाल्नुहुन्छ भने हैन, तन्त्र मन्त्रको हिसाबले अथवा तान्त्रिक हिसाबले चाहिँ कुनै चिजलाई राम्रो मानिन्छ, कुनै चिजलाई नराम्रो मानिन्छ। विशेष गरेर तपाईले घरमा कुकुर पाल्ने राम्रै हो, किनकि कुकुरले घरमा धेरै कुराहरूमा चाहिँ उसले सुरक्षा गर्छ र उसले नेगेटिभ चिजहरूलाई आउन दिँदैन। त्यस्तै गरी तपाईले घरमा खरायो पाल्नुहुन्छ भने खरायोलाई पनि नराम्रो चिज चाहिँ भनिँदैन, तर खरायो पनि दुई प्रकारका हुन्छन्, एउटा वन पालुवा, एउटा घर पालुवा। यसको पनि विभिन्न छ। तपाईको घरमा केही अप्रिय घटना गर्दैछ, तपाईको घरमा मृत्यु हुँदैछ, तपाईको घरमा कलह हुँदैछ, तपाईको घरमा नराम्रो चिजहरू हुँदैछ भने पनि खरायोले आफूमाथि लिन्छ र त्यो मान्छेलाई बचाइदिन्छ अथवा त्यो घर धनीलाई बचाइदिन्छ। तर यही सेरोफेरमा रहेर हामी कतिजनाले बिरालो पाल्ने गर्छौँ। बिरालो पाल्नु चाहिँ राम्रो होइन, किनकि बिरालोको खुट्टामा नेगेटिभ चिजहरू हुन्छ, जहाँ उसले त्यो नेगेटिभ खुट्टा छुँदै हिँड्छ नि, त्यो ठाउँमा चाहिँ नेगेटिभ चिजले के गर्छ, प्रवाह गर्छ। जस्तै हामी बाटोमा हिँडिरहेको बेलामा चाहिँ बाटो क्रस गरौँ बिरालोले भने चाहिँ हामीलाई चाहिँ ओहो बिरालोले बाटो क्रस गरौँ, हामीलाई चाहिँ डर हुन्छ नि। हो, बिरालो नराम्रो चिज होइन, बिरालोको खुट्टामा भएको चिज, त्यो पन्जामा भएको चिज चाहिँ नराम्रो हो। त्यही भएर घरमा बिरालो पाल्नु राम्रो होइन। विशेष गरेर चराचुरुङ्गी अनि सुगा पनि मान्छेले घरमा पालिरहेका हुन्छन्। यदि चराचुरुङ्गी अनि सुगा तपाईँले घरमा पाल्नुहुन्छ भने पिन्जडामा नहालिकन बाहिरी रूपले खुल्ला छोडेर पाल्न सक्नुहुनेछ, तर त्यसलाई पिन्जडामा राखेर अथवा कैद गरेर पाल्नुभयो भने त्यो राम्रो होइन। आजलाई यति नै। कुनै पनि प्रकारका समस्याहरू छन्, ग्रहदशाहरू बिग्रेका छन्, नागदोषहरू छ, अथवा मसँग तपाईँले केही कुराहरू भेटेर गर्न चाहनुहुन्छ भने चाहिँ 9817041655मा इमो, वाट्सएप तथा भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, अथवा हाम्रो आसन रहेको छ नयाँ बानेश्वर, यहाँ पनि आउन सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।